सम्पूर्ण खेलाडी साथीहरूलाई अनुशासनका साथमा खेल्न आग्रह गर्दछु। यसै गरी यसरी एकदमै अनुशासित, धैर्यता र मर्यादाका साथमा खेलिदिनु हुन सम्पूर्ण खेलाडी मित्रहरूलाई म फेरि पनि विनम्र अनुरोध गर्दछु। यहाँको धैर्यताले अझ खेललाई सभ्य र भव्यका रूपमा सफल पार्न सहयोग पुग्नेछ। Karnali sports club versus Karnali Warriors एकदमै घम्साघम्सी रूपमा खेल अगाडि बढिरहेको छ। खेलाडी साथीहरू पनि एकदमै उत्साहितका साथमा खेललाई अगाडि बढाइराख्नु भएको छ। दर्शक श्रोताहरू पनि एकदमै उत्साहितका साथमा खेललाई हेरिराख्नु भएको छ। यस लगतै यस कर्णाली कालीकोट सुधार युवा क्लबलाई सही सहयोग र समर्थन गरेर तथा हामीलाई सही दिशामा अगाडि बढाउन र यस कार्यक्रमलाई सहजीकृत ढङ्गबाट स्थापित गर्नको लागि प्रमुख भूमिका निर्वाह गर्नुहुने प्रमुख अतिथि तथा सभा अध्यक्ष उपेन्द्र साई, यसै गरी रनवे इन्टरनेसनल एजुकेसनका एमडी डिरेक्टर मेघराज साईज्यू पनि यहाँ मञ्चमा उपस्थित भएर खेललाई हेरिराख्नु भएको छ। साथै खेलाडी साथीहरूलाई थप हौसला प्रदान गरिराख्नु भएको छ। यसै गरी हाम्रो वीरेन्द्र विष्टजी पनि आएर खेलाडी साथीहरूलाई थप हौसला प्रदान गरिराख्नु भएको छ। उहाँहरूलाई पनि विशेष विशेष धन्यवाद दिन चाहन्छौँ हामी आयोजक टिमको तर्फबाट। एकदमै रोमाञ्चक तरिकाबाट खेल अगाडि बढिराखेको छ। खेलाडी साथीहरू पनि एकदमै उत्तेजितका साथमा खेलिराख्नु भएको छ। यसै गरी दर्शक महानुभावहरू पनि एकदमै उत्साहितका साथमा हेरेर खेलाडीलाई थप हौसला प्रदान गर्नुभएको छ। उहाँलाई पनि विशेष विशेष धन्यवाद। एकदमै गोल गर्ने प्रयासमा हुनुहुन्थ्यो तर गोल हुन सकेन। यसै गरी जोरदारका साथमा फेरि पनि म खेलाडी साथीहरूलाई अनुशासितका साथमा मर्यादाका साथमा खेल खेलिदिनु हुनको लागि म यहाँहरू सबैलाई आग्रह गर्दछु। कर्णाली वरियर्सले एक गोल गर्न सफल भएको छ। यसै गरी केएससीको 0, 1-0। एकदमै घम्साघम्सी खेल भइरहेको छ। खेलाडीहरू पनि एकदमै इनर्जेटिकका साथमा खेललाई अगाडि बढाइराख्नु भएको छ। गोल गर्ने प्रयास एकदमै जारी थियो तर हुन सकेन।
सम्पूर्ण खेलाडी साथीहरूलाई अनुशासनका साथमा खेल्न म आग्रह गर्दछु। यसै गरी बाहिरबाट कुनै पनि प्रकारले यहाँको हस्तक्षेप नहुने कुरा पनि हामी जानकारी गराउन चाहन्छौँ। खेलाडी साथीहरू एकदमै धैर्यताका साथमा खेलिदिनुहुनेछ र यसै नै खेललाई अगाडि बढाइदिनुहुनेछ भन्ने कुरामा पनि हामी विश्वस्त गर्न चाहन्छौँ। रेफ्रीको नियम नै अन्तिम नियम भएकोले खेलाडी साथीहरूलाई मर्यादापूर्वक खेलिदिनु हुन लागि अनुरोध गर्दछु। रेफ्रीको नियम नै अन्तिम नियम भएकोले सम्पूर्ण खेलाडी साथीहरूले मर्यादापूर्वक आफ्नो खेललाई अगाडि बढाइदिनको लागि हामी फेरि पनि आग्रह गर्न चाहन्छौँ। रेफ्रीको नियम नै अन्तिम नियम भएकोले सम्पूर्ण खेलाडी साथीहरूलाई मर्यादापूर्वक आफ्नो खेललाई अगाडि बढाइदिनको लागि हामी फेरि पनि आग्रह गर्न चाहन्छौँ। सम्पूर्ण खेलाडी साथीहरूलाई अनुशासनका साथमा खेल्नुहुनेछ। रेफ्रीको नियम नै अन्तिम नियम हुनेछ। यसैले गर्दा यदि कसैले अनुशासित बाहिर गएर खेल्छ भने दुईटै टिमलाई डिस्क्वालिफाइड हुनेछ। आरजेएलसीसी एजुकेसन फाउन्डेसनका सम्पूर्ण खेलाडी साथीहरूलाई अनुशासित तरिकाले खेललाई खेल्दिन म फेरि पनि विनम्र अनुरोध गर्न चाहन्छु। रेफ्रीको नियम नै अन्तिम नियम हुनेछ। हामी फेरि पनि जानकारी गराउन चाहन्छौँ, रेफ्रीको नियम नै अन्तिम नियम हुनेछ। त्यसै गरी सम्पूर्ण खेलाडी साथीहरूलाई मर्यादापूर्वक इमान्दारिताका साथ अनुशासनका साथ खेललाई प्रोत्साहन गर्नुहुनेछ भन्ने कुरामा हामी एकदमै आभारी व्यक्त गर्दछौँ। त्यो साइडमा जालीमा जति पनि झुन्डिएर बस्नुभएका साथीहरूलाई त्यसरी नझुन्डिनको लागि हामी फेरि पनि एकपटक आग्रह गर्न चाहन्छौँ। यताबाट फुटसलको तर्फबाट एकदमै कम्प्लेन आइरहेको हुने हुनाले त्यो साथीहरूले रिक्वेस्टलाई एकदमै नराम्रो नठानिकन जालीबाट अलि साइड भएर हामीलाई सहयोग गरिदिनुहुनेछ भन्ने कुरामा म विश्वस्त छु। फेरि पनि आग्रह गर्न चाहन्छु खेलाडी साथीहरूलाई अनुशासनका साथमा खेललाई अगाडि बढाउनुहुनेछ भन्ने कुरामा हामी आभारी छौँ। यसै गरी आरजेएलसीसी बानेश्वरका म्यानेजिङ डिरेक्टर निशित साईलाई पनि यस मञ्चमा स्वागत गरिदिनको लागि म आयोजक टिमको तर्फबाट पवन साईलाई उक्त खादा लगाइदिनको लागि म अनुरोध गर्न चाहन्छु। यसै गरी सम्पूर्ण खेलप्रेमी साथीहरू पनि एकदमै उत्साहितका साथमा खेलाडी साथीहरूलाई खेललाई हेरिराख्नु भएको छ। फेरि पनि म आग्रह गर्न चाहन्छु, रेफ्रीको नियम नै अन्तिम नियम भएकोले खेलाडी साथीहरूले रेफ्रीको नियमभित्र रहेर, खेलको नियमभित्र रहेर अनुशासन सहित खेललाई खेलिदिनु हुनेछ भन्ने कुरामा हामी फेरि पनि विश्वस्त गर्न चाहन्छौँ। आयोजक टिमका साथी कहाँ हुनुहुन्छ? बल ल्याइदिन हुनको लागि उहाँलाई पनि म आग्रह गर्न चाहन्छु। यसै गरी सम्पूर्ण खेलाडी साथीहरूलाई हाम्रो आयोजक टिमको तर्फबाट हामी सूचना जाहेर गर्न चाहन्छौँ। 2 मिनटभित्र खेलको नियम अनुशासन पालना नगरेमा दुईटै टिमलाई डिस्क्वालिफाई गरिनेछ। सम्पूर्ण खेलाडी साथीहरूलाई हामी फेरि पनि आग्रह गर्न चाहन्छौँ, अबको 2 मिनटभित्र खेलको नियमभित्र रहेर खेलको नियमलाई पालना गरेर यहाँहरूले अनुसरण गर्नु भएन भने दुईटै टिमलाई डिस्क्वालिफाई गरिनेछ। अबको 2 मिनटभित्र खेलाडी साथीहरूले खेलको नियम पालना गर्नु भएन, रेफ्रीको नियमलाई उल्लङ्घन गर्नुभयो भने दुईटै टिम डिस्क्वालिफाइड हुनेछ। त्यसैले खेलाडी साथीहरूलाई खेलको नियम पालना गरिदिन हुनको लागि र अनुशासनभित्र रहेर आफ्नो खेललाई अगाडि बढाइदिन हुनको लागि हामीसँग टाइमको एकदमै अभाव भएका कारणले गर्दा साथीहरूले यो कुरालाई पनि मनन गर्नुहुनेछ भन्ने कुरामा हामी विश्वस्त छौँ। यसैले गर्दा अनुशासनभित्र रहेर खेललाई पालना गरिदिनुहुनेछ, यसै गरी मर्यादालाई पनि पालना गर्नुहुनेछ भन्ने कुरालाई हामी फेरि पनि विश्वस्त गर्न चाहन्छौँ। उहाँले अनुशासनलाई उल्लङ्घन गर्दै हुनुहुन्छ। यसरी अनुशासनको उल्लङ्घन गरेमा तपाईँ सिधै डिस्क्वालिफाइड हुनुहुनेछ। आयोजक टिमका साथीहरू कहाँ हुनुहुन्छ? आयोजक टिमका यो टिम कर्णाली स्पोर्ट्स क्लब डिस्क्वालिफाई भएको कुरा घोषणा गर्दछु म। कर्णाली स्पोर्ट्स क्लब डिस्क्वालिफाई भएको छ। कर्णाली स्पोर्ट्स क्लब डिस्क्वालिफाई भएको छ। दुईटै टिमलाई खेल मैदानबाट बाहिर गइदिनको लागि पनि म फेरि पनि अनुरोध गर्दछु।
रेफ्री साथी कहाँ हुनुहुन्छ एकछिन उहाँले, हाम्रो रेफ्री साथी कहाँ हुनुहुन्छ उहाँले एकछिन, रेफ्री साथी कहाँ हुनुहुन्छ एकछिन उहाँले फाइनल डिसिजन मञ्चमा पुर्याइदिनु हुनको लागि पनि म रेफ्री साथीलाई एकपटक अनुरोध गर्न चाहन्छु। खेल एकदमै अनुशासन बाहिर गइसकेको आयोजक टिमका साथी कहाँ हुनुहुन्छ, बलको व्यवस्थापन गरिदिनको लागि आयोजक टिमका साथीलाई म अनुरोध गर्न चाहन्छु। आयोजक टिमका साथी कहाँ हुनुहुन्छ, बलको व्यवस्थापन गरिदिनको लागि म उहाँलाई पनि अनुरोध गर्छु। जुन टिमले अनुशासनको पालना गरिराखेको छैन उक्त टिमलाई डिस्क्वालिफाई गरिनेछ। हामी फेरि पनि आग्रह गर्न चाहन्छौँ। नयाँ बल कहाँ छ एकछिन। त्यसैले गर्दा एकदमै अनुशासित भएर खेलको नियमलाई पालना गरिदिनु पर्ने हुन्छ। हामी सबै खेलाडीहरू एकदमै विज्ञ छौँ, धेरै पटक खेलहरू खेलिसकेको हुनाले यसरी अमर्यादित तरिकाले आफ्नो प्रदर्शन नगरिदिनको लागि म सम्पूर्ण खेलाडी मित्रहरूलाई फेरि पनि आग्रह गर्न चाहन्छु। सम्पूर्ण।
यसरी
येल्लो कार्ड दिने हो यार त्यो।
कर्णाली स्पोर्ट्स क्लबले एक गोल हान्न सफल भएको छ भने त्यसै गरी कर्णाली वरियर्सको 0, 1-0। सरी, कर्णाली वरियर्सको 1, यसै गरी केएससीको 1, बराबर 1। केएससीको 1, त्यसै गरी कर्णाली वरियर्सको 1, 1-1। कर्णाली वरियर्स फेरि पनि अर्को गोल गर्न सफल भएको छ। त्यसै गरी कर्णाली वरियर्सको 2, केएससीको 1, कर्णाली वरियर्सको 2, कर्णाली स्पोर्ट्स क्लबको 1। कर्णाली वरियर्सको 2, कर्णाली स्पोर्ट्स क्लबको 1, 2-1।
एकदमै अनुशासित र मर्यादितका साथमा खेलिदिन हुनको लागि हामी फेरि पनि विनम्र अनुरोध गर्दछौँ। प्रत्यक्ष प्रसार भइरहेको हुने हुनाले देशभरका सम्पूर्ण खेलप्रेमी साथीहरूले प्रत्यक्ष रूपमा हेरिराख्नु भएको छ।
हेर्छ। होइन, गोल त गोल भएको थियो। नाटक हो, पेनाल्टी दिन्छ। यतालाई पेल्न उसले पेलिसके यिनीहरूले। यता दुई, उता।
जालीमा त्यसरी नझुन्डिनको लागि सम्पूर्ण दर्शक श्रोता महानुभावहरूलाई म फेरि पनि अनुरोध गर्न चाहन्छु। हामीलाई पनि एकदमै दबाब आएका कारणले गर्दा यहाँहरूले हाम्रो अनुरोधलाई माया सम्झिनुहुनेछ भन्ने कुरा हामी फेरि पनि अनुरोध गर्न चाहन्छौँ। हाम्रा भोलिन्टियरका साथीहरू कहाँ हुन्छ, जालीमा त्यसरी नझुन्डिन दिनको लागि हामी फेरि अनुरोध गर्न चाहन्छौँ।
पल्लो छेउमा हेर त त्यो।
एकदमै घम्साघम्सी खेल भइरहेको छ। एकदम धैर्यतापूर्वक खेल्नुहोस्, जित हुने सम्भावना एकदमै सुनिश्चित छ।
खेलाडी साथीहरू बाहेक अरू जति पनि खेल मैदानभित्र हुनुहुन्छ उहाँहरू सबै बाहिर प्रस्थान गरिदिनको लागि पनि हामी अनुरोध गर्दछौँ।
त्यो 8 नम्बरवाला छ नि हाइट यहाँ त्यही हो क्या।
एकदमै घम्साघम्सी खेल भइरहेको छ। साथीहरूले एकदमै जोरदारका साथमा आफ्नो प्रस्तुति देखाउँदै हुनुहुन्छ।
1 घन्टा खाइदियो नि 10 बजी खाइदियो।
कर्णाली वरियर्सको 2 रहेको छ भने कर्णाली स्पोर्ट्स क्लबको 3। फेरि पनि कर्णाली वरियर्सले गोल गर्न सफल भएको छ। कर्णाली वरियर्सको 3 भएको छ भने कर्णाली स्पोर्ट्स क्लबको 1, 3-1, 3-1। कर्णाली वरियर्सको 3, कर्णाली स्पोर्ट्स क्लबको 1।
3-1। यस लगत्तै फाइनल गेम सुरु हुनेछ।
भोलि हाम्रो किशोर दाइ आउनु पऱ्यो
फाइनल गेम खेल्न लागि पनि योभन्दा अघि खेलिसकेको सेमिफाइनल विजेतालाई पनि तयारी अवस्थामा भइदिन हुनको लागि म विनम्र अनुरोध गर्दछु।
आज आउनु भएन। उडाइदिनु पर्ने एउटा ऊ लगै हान्यो यार रेन्डियो डान्डो
जालीमा नझुन्डिनको लागि हामीले बारम्बार रिक्वेस्ट गरिसकेका छौँ, तर पनि हाम्रो दर्शक महानुभावहरूले मानिदिनु भएको छैन। यसरी जालीमा नझुन्डिनको लागि हामीले बारम्बार रिक्वेस्ट गरिसकेका छौँ। कर्णाली वरियर्सको 3, यसै गरी कर्णाली स्पोर्ट्स क्लबको 1, 3-1। खेल एकदमै प्रतिस्पर्धा भइरहेको छ। खेलाडी साथीहरू पनि एकदमै जोसका साथमा खेलिराख्नु भएको छ।
नेवारदेखि लगेर है यस्तो भएपछि यस्तो यस्तो केटाहरू पनि जान्छ क्या, एक कलाकार छ नि त्यो धकराउँछ कि ल्याप्टप जा भनेपछि जान्छ।
कर्णाली स्पोर्ट्स क्लबले अर्को गोल हान्न सफल भएको छ, 2। यसै गरी कर्णाली वरियर्सको 3, 2-3।
पेनाल्टी यहाँ फेरि डिसाइड गरेर एक घन्टा लगाउला नि।
खेल एकदमै घम्साघम्सी प्रतिस्पर्धा भइरहेको छ। दर्शक महानुभाव पनि एकदमै उत्साहित देखिराख्नु भएको छ। सम्पूर्ण खेलाडी साथीहरूलाई मर्यादाभित्र रहेर खेलको नियमको पालना गरिदिनको लागि म फेरि पनि आग्रह गर्न चाहन्छु। यसरी अभद्र भएर तपाईहरूको अनुशासनको पालना गरिदिनु पर्ने तपाईँको दायित्व पनि भएकोले मर्यादाको पालना गरिदिनको लागि हामी सम्पूर्ण खेलाडी साथीहरूलाई फेरि पनि आग्रह गर्न चाहन्छौँ।
बल चाहिँ अब सुरक्षाहरू यिनीहरूले हार्यो भने बल फाल्नु। दामी दामी दामी।
एकदमै घम्साघम्सी प्रतिस्पर्धा भइरहेको छ। यदि रातिको समय भइसक्दा पनि जोस जागरमा कुनै पनि कमी छैन। खेलाडी साथीहरू एकदमै जोसका साथमा खेलिराख्नु भएको छ।
दुईटै केटाहरू चाहिँ अलिक साइलेन्सै रहेछन् है, दुइटै आफू आफू भने
त्यो प्रफिट हो नि त होइन?
अनि
कति राउन्ड कति राउन्ड खेल्ने कति फास्ट खेल्ने ब्लक कति हान्नु?
कार्डै देखाउनु नि तयार अहिले के हो?
त्यसमा काल पाइल।
त्यसलाई कार्ड पारिसक्यो। घरलाई पेनाल्टी अब
आरदिएले।
तेरासँग
गोल खान्छ
सरलाई होस लगाइदिए फाइनल डाउन।
रोकिन्छ।
मलाई के थाहा बल फाल्छ नै।
कर्णाली वरियर्स जित्न सफल भएको छ 3 गोलका साथमा। यसै गरी केआरसी 1 गोलका साथ पराजित भएको छ। अब सम्पूर्ण खेलाडी साथीहरूलाई खेल मैदानबाट बाहिर प्रस्थान गरिदिनु हुनको लागि पनि म विनम्र अनुरोध गर्दछु। अब हुने खेलाडीहरू तयारीका साथमा प्रत्यक्ष प्रसारण भइरहेको हुने हुनाले हामी यसरी असभ्य नभइदिन हुनको लागि पनि म सम्पूर्ण खेलाडी साथीहरूलाई आग्रह गर्न चाहन्छु। प्रत्यक्ष प्रसारण भइरहेको र देशभरका सम्पूर्ण खेलप्रेमी साथीहरूले हेरिराख्नु भएकोले सुरक्षाकर्मी सर कहाँ हुनुहुन्छ त्यहाँ सहयोग गरिदिनको लागि म आग्रह गर्दछु।
टिमका साथीहरूलाई अत्यन्त सहयोग गरिदिने म आग्रह गर्छु।
छोडिदेऊ त्यसलाई, कसलाई हान्दो रहेछ होइन, छोडिदेऊ, कसलाई हान्दो रहेछ। रेफ्रीलाई पिट्नलाई रहेछ है, रेफ्रीलाई पिट्नलाई।
प्रत्यक्ष प्रसारण भइरहेको र देशभरका सम्पूर्ण दर्शकहरूले हेरिराख्नु भएको हुने हुनाले प्रत्यक्ष प्रसारण भइरहेको र देशभरका सम्पूर्ण युवाहरूले हेरिराख्नु भएकोले तपाईहरूको अबको final game RJLCC versus Karnali Warriors बीच हुनेछ। उक्त टिमका खेलाडी साथीहरूलाई तयारी अवस्थामा रहिदिनु हुनको लागि अबको 2 मिनटभित्र फाइनल म्याच सुरु हुनेछ।
फाइनल खेल खेल्नका लागि आरजेएलसीसी क्लब र कर्णाली वरियर्स टिमका सम्पूर्ण खेलाडी साथीहरूलाई तयारी अवस्थामा रहिदिनको लागि हामी विनम्र अनुरोध गर्दछौँ। प्रत्यक्ष प्रसार भइरहेकोले हामी एकदमै मर्यादाभित्र रहनुपर्ने भएकोले हामी सबै मर्यादाको पालना गरिदिनको लागि पनि म अनुरोध गर्न चाहन्छु। यसरी।